बालबालिका, युवा, बुढापाका आवश्यक सामान सहित झिटी गुन्टा बोकेर बेसी झरेपछि ग्रामीण इलाका सुनसान भएको छ। यसरी जाडो छल्न बेसी झर्नेहरूले आफ्नो बन्दोबस्तीका सामान मात्र नभई गाई भैँसी समेत बेसी झार्ने हुँदा गाउँ पुरै सुनसान बन्छ। बेसी झरेकाहरू खेतबारीमा मान्द्रोका अस्थायी छाप्रो बनाएर बस्दछन्। मंसिरदेखि फागुनसम्म उच्च हिमाली भेगमा हिउँले ढाक्ने हुँदा सब परिवार बेसी झर्नुको विकल्प पनि छैन।
तेर्सो मौरी खेतमा अहिले जानेछु। अब बारीको खेतमा बस्ने, त्यहाँदेखि अब थार मौरी, तेर्सो मौरी, लिसो पानी बस्ने। मङ्सिर, पुस, माघ, फागुन चारै महिना पो हुन्छ। बर्खाभरि उहीँ बसेर आएको दसैँ मान्न फेरि झरियो। अब कुलन पनि अब अलिअलि छल्लिन्छ तल घाँस नजिक, अब आफ्नो डिबार यहाँ काट्नु पर्यो।
आर्थिक अवस्था राम्रो भएकाहरू चिसो छल्न सहर पस्दछन्। जिल्ला सदरमुकाम अथवा क्षेत्रीय सदरमुकाममा आफूले बनाएका अस्थायी उत्पादन बेच्दछन् र गुजारा चलाउँदछन्। चिसोका कारण बालबालिकाहरू अभिभावकसँगै बेसी झरेपछि हिमाली भेगका सबै विद्यालय बन्द भएका छन्। केही विद्यालयले बेसीमै झरेर बालबालिकाका लागि घुम्ती विद्यालय चलाउने गरेका छन्। बागलुङ ढोरपाटनको लेकाली बस्तीका बालबालिका तल्लो भेगमा झर्न थालेपछि विद्यालयहरू खचाखच भरिएका छन्। उनीहरूलाई अध्ययन गर्ने कक्षा कोठा अभाव हुन थालेको छ। विद्यार्थीको चापका कारण शिक्षा दिन समस्या हुने शिक्षकहरूको अनुभव छ।
प्रभावमा हाम्रो 50% जनताहरू त माथि तल बस्ने त्यस्तो प्रभाव छैन सर, र 50% जनताहरू तलमाथि बस्ने भएकोले विद्यार्थी सङ्ख्या चाहिँ यो शुक्रबारमा माथि बाआमासँग जाने अनि शनिबार बस्ने, आइतबार पनि त्यति अलिकति अबेला आउने अथवा त्यति स्कुल छुटाउने त्यस्तो चाहिँ अलिक समस्या छ सर। बालीहरू ओल्तिर पोल्तिरहरू घाँसहरू खुवाउनु पर्यो, त्यसैले गर्दाखेरि उहाँको समस्याले होइन, यहाँ चाहिँ नि आफ्नो वस्तु भावहरूलाई तिनी घाँसपातहरू खुवाउनको लागि असोजको 22मा, कोही कोही 27मा, कोही 21मा, एक्ज्याक्टली अब आफ्नो गाउँ गाउँको नीतिअनुसार झर्छ।
विद्यार्थीहरू थपिएपछि कक्षा कोठाको अभाव थपिएको छ। चिसोमा पनि बालबालिका भुइँमा बसेर पढ्न बाध्य छन्। मौसमी बालबालिकाहरू विद्यालय आउन थालेपछि पढाई सञ्चालनमा समस्या परेको शिक्षकले गुनासो गरेका छन्। ढोरपाटनको जनवादी प्रावि घुम्ती विद्यालय हो भने अन्य स्थायी विद्यालय हुन्। मौसमी बसाइसराई गर्ने बालबालिका बाहेक ढोरपाटनमा वैकल्पिक शिक्षा अध्ययन गर्ने 80 देखि 100 बालबालिका वर्षेनी ज्योति विकास आधारभूत विद्यालय र ज्ञानोदय माध्यमिक विद्यालयमा जाने गर्दछन्। बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।